तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो educational series Pass with English Examination with Study Material. आज म तपाईहरुसँग यो भिडियोमा हामीले बीबीएस फर्स्ट इयरको ग्रामर पार्टमा पढ्नुपर्ने सेन्टेन्स भनेका के हुन्, सेन्टेन्सका एलिमेन्ट्सहरू के के हुन् र ती एलिमेन्ट्सहरू मिलेर कस्तो सेन्टेन्सका प्याटर्नहरू फर्म हुन्छन् त, आज यी सबै कुराहरू चाहिँ हामी यो क्लासमा पढ्नेछौँ। र नेक्स्ट क्लासमा चाहिँ हामी क्लज भनेको के हो, क्लजका टाइपहरू के के हुन् र ती क्लजका टाइपहरूबाट कसरी सिम्पल सेन्टेन्स बन्ने गर्दछ, कसरी कम्पाउन्ड सेन्टेन्स बन्ने गर्दछ, कसरी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स बन्ने गर्दछ त, यी सबै कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ डिस्कस गर्नेछौँ। सो यदि तपाईलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ मलाई मेरो इन्स्टामा तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ सेन्टेन्स भनेको के हो त। सेन्टेन्सलाई चाहिँ हामी नेपालीमा वाक्य भन्ने गर्छौँ। सेन्टेन्स ग्रुप अफ वर्ड्सहरू मिलेर बनेको हुन्छ। यसको मतलब शब्द शब्दहरू मिलेर चाहिँ एउटा सेन्टेन्स यानि एउटा वाक्य बनेको हुन्छ। के अब शब्द शब्द मिल्दैमा मात्र त्यो कुरा सेन्टेन्स हुन्छ त भन्दाखेरि no, group of words doesn't form a sentence unless those words can convey a specific meaning. यसको मतलब शब्द शब्द मात्र मिल्दैमा त्यो सेन्टेन्स हुँदैन, तिनीहरूको चाहिँ केही मिनिङ हुनुपर्ने हुन्छ। अब के मिनिङ मात्रै भएर त्यो ग्रुप अफ वर्ड सेन्टेन्स हुन्छ त भन्दाखेरि हुँदैन। That must express a complete thought. यसको मतलब त्यो ग्रुप अफ वर्डले चाहिँ complete idea, complete information, complete thought व्यक्त गरेको हुनुपर्छ। यानि एउटा सेन्टेन्स हुनको लागि कम्तीमा तीनवटा कुरा चाहिने रहेछ। के के त भन्दाखेरि एउटा भयो ग्रुप अफ वर्ड्स हुनुपर्दो रहेछ, अर्को भयो that group of words must have meaning, must have sense, अनि थर्ड कुरा के भयो त भन्दाखेरि they should give complete information. अब एक्जाम्पल हेरेर चाहिँ हामी यसलाई बुझ्ने कोसिस गरौँ। कस्तोलाई सेन्टेन्स भन्न मिल्दो रहेछ, कस्तोलाई चाहिँ सेन्टेन्स भन्न मिल्दैन रहेछ। फर्स्टमा छ I am going to school. यहाँ आई पनि शब्द हो, एम पनि शब्द हो, गोइङ पनि शब्द हो, टु पनि शब्द हो, स्कुल पनि शब्द हो। यानि यो के हो त, एउटा ग्रुप अफ वर्ड रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब के ग्रुप अफ वर्ड मात्रै हुँदा सेन्टेन्स हुन्छ त भन्दाखेरि हुँदैन, यसको केही मिनिङ पनि हुनुपर्छ, यसको केही सेन्स पनि हुनुपर्छ। र यो ग्रुप अफ वर्डलाई हेर्ने हो भने म स्कुल जाँदैछु भन्दैछ, स्कुल जाने कुरालाई देखाइरहेको छ, यसको मिनिङ छ, यसको सेन्स छ। र कसैले तिमीलाई चाहिँ तिमी के गर्दैछौ त, कहाँ जाँदैछौ त भन्दाखेरि तिमीले I am going to school भन्यो भने यसले एउटा कम्प्लिट इन्फर्मेसन दिइरहेको छ, कम्प्लिट आइडिया दिइरहेको छ, कम्प्लिट थट दिइरहेको छ। सो यसले तिनटै कुरालाई चाहिँ फुलफिल गर्न सकियो। सो यो के भयो त, सेन्टेन्स भयो। तर हामीले अर्को एक्जाम्पल यहाँ मुनिको एक्जाम्पललाई हेर्ने हो भने यहाँ के छ त, if I go भनेको छ। यहाँ इफ पनि शब्द हो, आई पनि शब्द हो, गो पनि शब्द हो, यो ग्रुप अफ वर्ड छ भन्ने कुरा बुझिहाल्यौँ। र यसले यदि म गएँ भने भनिरहेको छ, यसको मिनिङ छ, यसको सेन्स छ। तर यदि म गएँ भने के त, गएँ भने के गर्छु त, if I go त्यस पछाडि के त भन्ने कुराको कम्प्लिट इन्फर्मेसन, कम्प्लिट आइडिया यो ग्रुप अफ वर्डले दिन सक्दैन। सो यसलाई हामी सेन्टेन्स भन्न सक्दैनौँ। ल अब आफैले आफैलाई तपाईँ चेक गर्न सक्नुहुन्छ। मैले केही प्र्याक्टिस सेटहरू यहाँ राखेको छु, कुन सेन्टेन्स हो कुन सेन्टेन्स होइन। सबसे फर्स्टमा सेन्टेन्सलाई चिन्न हामीले जान्नुपर्ने हुन्छ। सो फर्स्टमा छ she is reading a book. यहाँ हेर्ने हो भने यो सबै शब्दहरू नि सबै वर्ड्सहरू हुन्। सी पनि वर्ड्स हो, इज पनि वर्ड्स हो, रिडिङ पनि वर्ड्स हो, अ बुक पनि के हो त वर्ड्स हो। यानि यहाँ ग्रुप अफ वर्ड रहेछ भन्ने कुरा बुझ्यो। अब यसको मिनिङ छ, यसको सेन्स छ। उनी के गरिरहेकी छिन् भन्दाखेरि she is reading a book.
भन्दाखेरि यसले कम्प्लिट आइडिया पनि दिइरहेको छ, कम्प्लिट विचार पनि दिइरहेको छ, कम्प्लिट थट पनि दिइरहेको छ। सो यसले तिनवटै कुरालाई चाहिँ फुलफिल गर्न सक्यो। ग्रुप अफ वर्ड्स पनि छ, यो मिनिङ पनि छ, यो सेन्स भएको कुरा हो र यसले complete thought, complete information, complete विचार दिन सकिरहेको छ। उनी के गरिरहेकी छिन् त भन्दाखेरि उनी पढिरहेकी छिन् भनिरहेको छ। सो यो के भयो त? यो सेन्टेन्स भयो। तर हामीले अर्को इक्जाम्पललाई हेर्ने हो भने क्विकली ब्लू बनाना फ्लाइज भनेर छ र यसलाई हेर्ने हो भने यो ग्रुप अफ वर्ड त हो, क्विकली पनि एउटा शब्द हो, ब्लू पनि एउटा शब्द हो, बनाना पनि एउटा शब्द हो, फ्लाइज पनि अर्को शब्द हो। तर के यसको मिनिङ छ त, के यसको सेन्स छ त भन्दाखेरि यसको सेन्स छैन। यहाँ क्विकली भनेको छ, ब्लू भनेको छ, बनाना भनेको छ, यो त जस्ट ऱ्यान्डम वर्डलाई चाहिँ एकै ठाउँ राखेको जस्तो छ, यसको कुनै मिनिङ छैन, कुनै सेन्स छैन। सो यस्तो सेन्सलेस बिना मिनिङको ग्रुप अफ वर्डलाई चाहिँ हामी सेन्टेन्स भन्दैनौँ। सेन्टेन्स हुनको लागि ग्रुप अफ वर्ड हुनु पर्यो, कम्प्लिट मिनिङ हुनु पर्यो, सेन्स हुनु पर्यो, त्यो ग्रुप अफ वर्डमा सेन्सलेस कुराहरू हुनु भएन र त्यसले कम्प्लिट थट, कम्प्लिट इन्फर्मेसन दिएको हुन सक्नु पर्यो। अब अर्को इक्जाम्पल तपाईँ हेर्नु के because he was late भन्ने जुन यो ग्रुप अफ वर्ड देख्दै हुनुहुन्छ, के यो सेन्टेन्स हो त? हो कि होइन? एकचोटि तपाईँ आफै ट्राई गरेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल अब हामी जाऊँ सेन्टेन्स के के एलिमेन्ट्सहरूबाट फर्म भएको हुन्छ त, सेन्टेन्सका एलिमेन्ट्सहरू के के हुन् त, अब हामी त्यो कुरालाई चाहिँ यहाँ हेर्ने गर्छौँ। एक्जाममा तपाईँहरूलाई एउटा सेन्टेन्स दिएको हुन्छ र सेन्टेन्सका प्याटर्नहरू फाइन्ड आउट गर्न भनेर सोधेको हुन्छ। सो यस्तो बेला तपाईँलाई चाहिँ सेन्टेन्सका एलिमेन्ट्सहरू थाहा हुनुपर्ने हुन्छ र यसलाई तपाईँले फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ। फाइन्ड आउट गर्ने तरिका तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। तपाईँलाई यो कुरा थाहा भएन भने तपाईँ त्यो सेन्टेन्सको प्याटर्नलाई फाइन्ड आउट गर्न सक्नुहुन्न, प्याटर्नलाई आइडेन्टिफाई गर्न सक्नुहुन्न। अब फर्स्टमा जाउँ सेन्टेन्सको फर्स्ट एलिमेन्ट सब्जेक्टतर्फ। तर सब्जेक्ट फाइन्ड आउट गर्नुभन्दा अगाडि सबसे फर्स्टमा हामीले भर्बलाई चाहिँ फाइन्ड आउट गर्न चाहिँ जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो हामीले चाहिँ फर्स्टमा भर्ब आइडेन्टिफाई गरिसकेपछि सब्जेक्ट र अब्जेक्ट आइडेन्टिफाई गर्न चाहिँ केही पनि गाह्रो छैन। अब सेन्टेन्समा भएको भर्बलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने त? जसरी गाडीको इन्जिन बिना गाडी चल्दैन, त्यसरी नै बिना भर्बको चाहिँ कुनै पनि सेन्टेन्स बन्दैन। सो भर्ब चाहिँ कुनै पनि सेन्टेन्सको लागि एउटा कम्पलसरी म्यान्डेटरी चाहिँ एलिमेन्ट्स हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। बिना भर्बको चाहिँ कुनै पनि सेन्टेन्स हुँदैन। सो सबसे फर्स्टमा हामीले एक्सन भर्बलाई चाहिँ चिन्नुपर्ने हुन्छ। एक्सन भर्ब जसलाई मेन भर्ब पनि भनिन्छ। सो सबसे फर्स्टमा एक्सन भर्बलाई हामीले चिन्न जान्नुपर्ने हुन्छ। सो एक्सन भर्बले चाहिँ कुनै पनि सेन्टेन्समा के एक्टिभिटी भइरहेको छ त त्यसलाई देखाउने गर्छ। नेपालीमा यसलाई बुझ्ने हो भने यसले त्यो सेन्टेन्समा के काम भइरहेको छ त, के एक्सन भइरहेको छ त त्यसलाई देखाउने काम गर्छ। सो हामी एक्सन भर्बलाई मेन भर्ब पनि भन्ने गर्छौँ। जस्तै यो एक्जाम्पल हेरेर हामी एक्सन भर्बलाई चाहिँ चिन्न जान्नेछौँ। She reads a book every night भनेको छ। अब यो सेन्टेन्समा हेर्ने हो भने यो सेन्टेन्समा के एक्टिभिटी भइरहेको छ त, के काम भइरहेको छ त भन्दाखेरि रिड्स यानि पढ्ने काम, पढ्ने एक्टिभिटी भइरहेको छ। सो यसरी कुनै सेन्टेन्सको एक्टिभिटी, कुनै सेन्टेन्समा के काम भइरहेको छ त त्यसलाई नै हामी के भन्ने गर्छौँ त एक्सन भर्ब अथवा मेन भर्ब भन्ने गर्छौँ। सो यहाँ रिड्स के भयो त एक्सन भर्ब अथवा मेन भर्ब भयो। त्यसरी नै सेकेन्ड र थर्ड इक्जाम्पललाई हेर्ने हो भने प्ले र ड्रिङ्क के भयो त त्यहाँको एक्सन भर्ब भयो। र अब यदि त्यो एक्सन भर्ब अथवा मेन भर्बको अगाडि कहिलेकाहीँ बी ग्रुपका भर्बहरू जस्तै is, am, are, was, were, be, being, been लागेर आएको हुन्छ। त्यसै गरी ह्याभ ग्रुपका यी भर्बहरू लागेर आएका हुन्छ। डु ग्रुपका यी भर्बहरू, मोडल ग्रुपका यी भर्बहरू प्रयोग भएर आएका हुन्छ। हो, त्यस्तोलाई चाहिँ हामी हेल्पिङ भर्ब भन्ने गर्छौँ। सो यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि सधैँ हेल्पिङ भर्ब चाहिँ मेन भर्ब अथवा एक्सन भर्बको अगाडि चाहिँ लागेर आएको हुन्छ। तर यदि यस्ता टु बी भर्बका रूपहरू जस्तै is, am, are, was, were, be, been, being main verb अथवा एक्सन भर्ब बिना नै आएको हुन्छ, एक्लै, अथवा यसले चाहिँ सब्जेक्टको अवस्था अथवा स्थितिलाई देखाउँछ भने यिनीहरूलाई चाहिँ फेरि हामी स्टेट अफ बिङ भर्ब भन्ने गर्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि एक्सन भर्ब अथवा मेन भर्ब अगाडि चाहिँ बी भर्बका ग्रुपहरू, do भर्बका ग्रुपहरू, have भर्बका ग्रुपहरू, मोडलहरू लागेर आएको छ भने चाहिँ त्यो हेल्पिङ भर्ब हुन्छ। तर टु बी फर्मका भर्बका रूपहरू जस्तै is, am, are, was, were, be, being, been यिनीहरू चाहिँ एक्लै आएका छन्, मेन भर्ब अथवा एक्सन भर्ब बिना नै आएका छन् र यसले चाहिँ सब्जेक्टको अवस्था अथवा स्थितिलाई चाहिँ देखाउने काम गरिरहेको छ भने यस्तो भर्बलाई चाहिँ फेरि हामी स्टेट अफ बिङ भर्ब भन्ने गर्छौँ। सो इक्जाम्पल हामी हेरौँ, he is happy भनेर छ। यहाँ इज एक्लै आएको छ, इज पछाडि कुनै पनि मेन भर्ब, कुनै पनि एक्सन भर्ब आएको छैन र यहाँ इले चाहिँ हीको अवस्था बताइरहेको छ। ही के छ त भन्दा ह्याप्पी छ। सो यसरी टु बी भर्बका रूपहरू is, am, are, was, were, be, been, being चाहिँ एक्लै आएको छ र यसले चाहिँ सब्जेक्टको स्थिति अथवा अवस्थालाई देखाइरहेको छ भने यस्तो भर्बलाई चाहिँ हामी स्टेट अफ बिङ भर्ब भन्ने गर्छौँ। सो अब यति बुझिसकेपछि हामी एक्सन भर्ब पनि चिन्न सक्छौँ, हेल्पिङ भर्ब पनि चिन्न सक्छौँ र स्टेट अफ बिङ भर्ब पनि चिन्न सक्छौँ। अब बल्ल हामी चाहिँ सब्जेक्ट आइडेन्टिफाई गर्नेतर्फ चाहिँ अब जानुपर्ने हुन्छ। सो अब कुनै सेन्टेन्समा भएको सब्जेक्टलाई चाहिँ हामी कसरी आइडेन्टिफाई गर्ने त? सो त्यस्तो बेला चाहिँ हामीले चाहिँ क्वेसन सोध्नुपर्ने हुन्छ। Ask question who or what. यदि कुनै सेन्टेन्समा भर्ब पछाडिका शब्दहरूलाई हु अथवा वाट भनेर तपाईँ क्वेसन गर्नुहुन्छ भने त्यसको एन्सर जे आउँछ त्यो नै के हुन्छ त? सब्जेक्ट हुन्छ। जस्तै अब हामी एक्जाम्पलबाट आइडेन्टिफाई गर्न सिकौँ। The book fell down भनेको छ यहाँ भन्ने एउटा सेन्टेन्स। अब यसको सब्जेक्ट के हो त? सो मैले सबसे सुरुमा तपाईँलाई के भनेको छु, जहिले पनि सबसे फर्स्टमा भर्बलाई आइडेन्टिफाई गर्ने। भर्ब बिना कुनै पनि सेन्टेन्स नै बनेको हुँदैन। सो सबसे फर्स्टमा तपाईँले के गर्ने त? भर्बलाई आइडेन्टिफाई गर्ने। सो यहाँ के भइरहेको छ त, के एक्सन भइरहेको छ, के एक्टिभिटी भइरहेको छ, के काम भइरहेको छ, त्यो नै के हो त? भर्ब हो। यहाँ बुक के भइरहेको छ त? फेल भइरहेको छ, झरिरहेको छ, झर्ने एक्सन भइरहेको छ। सो फेल के हो त? भर्ब हो। सो फेल के हो त? फेल यहाँ भर्ब रहेछ, एक्सन भर्ब, मेन भर्ब रहेछ। अब हामीले भर्ब पछाडि हु अथवा वाट भनेर क्वेसन गर्ने हो भने त्यसको एन्सर के आउँछ त? त्यसको एन्सर सब्जेक्ट आउँछ भनेको थिएँ मैले। सो what fail down भन्दाखेरि अब यसको एन्सर के आउने भयो त? The book भनेर आउने भयो। सो the book के रहेछ त? The book यो सेन्टेन्सको सब्जेक्ट रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यसरी तपाईँ सजिलैसँग सब्जेक्टलाई चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हामी हेरिहालौँ एक्जाममा कसरी क्वेसन सोध्ने गर्दछ त। सो एउटा क्वेसन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। football ticket prices are increasing. So तपाईँलाई यहाँ के गर्न भनेको छ? Identify subject in predicate. So यसरी हामीलाई चाहिँ 2079 को चाहिँ पार्सियलमा क्वेसन सोधेको रहेछ। सो सबसे फर्स्टमा हामीले सब्जेक्टलाई फाइन्ड आउट गर्ने अनि प्रेडिकेटलाई फाइन्ड आउट गर्ने।
सो केही कुरा फाइन्ड आउट गर्नुभन्दा अगाडि सबसे फर्स्टमा हामीले भर्बलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, भर्ब के छ त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यहाँ एक्सन के भइरहेको छ त, के एक्टिभिटी भइरहेको छ, के काम भइरहेको छ, त्यो नै के हो त, त्यो नै एक्सन हो। सो यहाँ इन्क्रिज भइरहेको छ, बढ्ने काम भइरहेको छ। सो इन्क्रिजिङ के रहेछ त यहाँ मेन भर्ब अथवा एक्सन भर्ब रहेछ र यसको अगाडि मेन भर्ब अथवा एक्सन भर्बको अगाडि बी ग्रुपका भर्बहरू जस्तै आर लागेर आएको छ यहाँ। सो are के रहेछ त, हेल्पिङ भर्ब रहेछ, किनकि यो मेन भर्ब अथवा एक्सन भर्ब अगाडि आएको छ। सो यहाँ आर इन्क्रिजिङ के रहेछ त, भर्ब रहेछ। र अब यदि हामीले भर्ब र भर्ब पछाडिको कुराहरूलाई चाहिँ हु अथवा what question गऱ्यौँ भने चाहिँ सब्जेक्ट आउने गर्छ। सो हामीले यसलाई क्वेसन गरौँ, what are increasing. So अब यसको एन्सर जे आउँछ त्यो नै के भयो त, सब्जेक्ट भयो। सो एन्सर के आयो त, football ticket prices are increasing. So football ticket prices के भयो त, सब्जेक्ट भयो। सो यसरी हामी सजिलैसँग सब्जेक्टलाई आइडेन्टिफाई गर्न सक्छौँ। अब यहाँ हामीलाई सब्जेक्ट मात्रै आइडेन्टिफाई गर्न भनेको छैन, यहाँ हामीलाई प्रेडिकेटलाई पनि फाइन्ड आउट गर भनेको छ। सो प्रेडिकेट भनेको चाहिँ सब्जेक्टले के के गर्छ त भन्ने कुरा हो। यसलाई हामीले यसरी बुझ्दा पनि हुन्छ, सब्जेक्ट पछाडि जे जे हुन्छ त्यो सबै के हुन् त, प्रेडिकेट हो। यसको मतलब यसमा फुटबल टिकट प्राइसेस पछाडि के के छ त, त्यो सबै प्रेडिकेट हो। यानि आर इन्क्रिजिङ के रहेछ त, प्रेडिकेट रहेछ। सबसे फर्स्टमा सब्जेक्टलाई फाइन्ड आउट गर्ने र सब्जेक्ट पछाडि जे छ त्यो सबै के हुन् त, प्रेडिकेट हुन् भनेर यसरी तपाईँले बुझ्दा पनि हुन्छ। अब एकचोटि तपाईँ आफै क्वेसन नम्बर 2लाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ, सब्जेक्ट र प्रेडिकेट तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हामी जाऊँ सेन्टेन्सको अर्को एलिमेन्ट्सतर्फ, अब्जेक्टतर्फ। अब कुनै सेन्टेन्समा भएको अब्जेक्टलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने, कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि सबसे फर्स्टमा मैले तपाईँलाई भनिहालेँ, चाहे सब्जेक्ट होस् चाहे अब्जेक्ट होस्, सबसे फर्स्टमा तपाईँले चाहिँ भर्बलाई आइडेन्टिफाई गर्ने र भर्बभन्दा अगाडिको पार्टलाई चाहिँ हामीले वाट भनेर क्वेसन गऱ्यौँ भने त्यसको एन्सर जे आउँछ त्यो नै के हो त, डाइरेक्ट अब्जेक्ट हो। र भर्बभन्दा अगाडिको पार्टलाई हामीले टु हुम भनेर क्वेसन गऱ्यौँ भने त्यसको एन्सर जे आउँछ त्यो नै के हो त, इन्डाइरेक्ट अब्जेक्ट हो। जस्तै अब एक्जाम्पल हेरेर चाहिँ आइडेन्टिफाई गर्न सिकौँ। She gave John a gift भनेर चाहिँ एउटा यहाँ सेन्टेन्स दिएको छ। अब यसमा हामी डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्टलाई चाहिँ आइडेन्टिफाई गर्न सिकौँ। सबसे फर्स्टमा हामीले चाहिँ भर्बलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यो सेन्टेन्समा हेर्ने हो भने यो सेन्टेन्समा के एक्सन भइरहेको छ, के काम भइरहेको छ त भन्दाखेरि गेभ यानि दिने काम भइरहेको छ। सो गेभ के भयो त यहाँ एक्सन भर्ब अथवा मेन भर्ब भयो। र यो भर्बभन्दा अगाडिको पार्टमा चाहिँ हामीले चाहिँ वाट भनेर क्वेसन गऱ्यौँ। जस्तै what did she gave भनेर क्वेसन गऱ्यौँ भने यसको एन्सर जे आउँछ, वाटको एन्सर जे आउँछ त्यो नै के हुन्छ त, डाइरेक्ट अब्जेक्ट हुन्छ। अब what did she give त, उसले के दिए त भन्दाखेरि यसको एन्सर के आउँछ त, अ गिफ्ट भनेर आउँछ। सो अ गिफ्ट चाहिँ के भयो त, डाइरेक्ट अब्जेक्ट भयो भनेर यसरी तपाईँले डाइरेक्ट अब्जेक्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले नझुकिनु होला, अहिले पनि हामीले what question गरेर चाहिँ के फाइन्ड आउट गरेको थियौँ त, सब्जेक्ट फाइन्ड आउट गरेको थियौँ। तर यहाँ के छ, वाट चाहिँ तपाईँले भर्ब र भर्ब पछाडिकोलाई गर्नुहुन्छ भने सब्जेक्ट आउँछ। तपाईँले वाट भनेर क्वेसन भर्ब र भर्बको अगाडिलाई गर्नुहुन्छ भने चाहिँ फेरि त्यसको एन्सर चाहिँ के आउँछ त, डाइरेक्ट अब्जेक्ट आउँछ। सो यो कुरामा चाहिँ तपाईँले झुक्किनु भएन। अब हामीले चाहिँ भर्बभन्दा अगाडिकोलाई टु हुम भनेर क्वेसन गऱ्यौँ भने चाहिँ त्यसको एन्सर चाहिँ के आउँछ त, इन्डाइरेक्ट अब्जेक्ट आउँछ। जस्तै यही माथिको सेन्टेन्सलाई चाहिँ टु हुम भनेर क्वेसन गर्ने हो भने to whom did she give it भनेर क्वेसन गर्ने हो भने कसलाई दिए त उसले भन्दाखेरि एन्सर के आयो त भन्दाखेरि जन भनेर आयो। सो जन के भयो त? इन्डाइरेक्ट अब्जेक्ट भयो। सो यसरी सजिलैसँग तपाईँ डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट कुनै सेन्टेन्सबाट डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो एकचोटि तपाईँ आफै पनि she sent her mother a gift को चाहिँ डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो चेक गर्नको लागि त्यसको एन्सर मैले यहाँ मुनि राखिदिएको छु। तपाईँ एकचोटि त्यसलाई नहेरिकन आफै ट्राई गर्नुहोला अनि आफ्नो एन्सरलाई चाहिँ चेक गर्नुहोला। सो यदि तपाईँलाई अहिलेसम्म मैले पढाएका कुराहरू तपाईँले बुझिराख्नु भएको छ, राम्रो लागिरहेको छ भने चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब मैले तपाईँहरूलाई अब्जेक्ट फाइन्ड आउट गर्नको लागि केही प्र्याक्टिस सेटहरू राखिदिएको छु। सो यसलाई तपाईँले चाहिँ आफै एकचोटि प्र्याक्टिस गर्नुहोला। ल अब हामी जाऊँ सेन्टेन्सको अर्को एलिमेन्ट्सतर्फ, त्यो के हो त? कम्प्लिमेन्ट हो। सो कम्प्लिमेन्टलाई कसरी फाइन्ड आउट गर्ने त? सबसे सुरुमा कम्प्लिमेन्ट भनेको के हो त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। सो कम्प्लिमेन्टलाई चाहिँ हामी नेपालीमा पूरक भन्ने गर्छौँ। यसले सेन्टेन्समा भएको सब्जेक्ट वा अब्जेक्टलाई चाहिँ कम्प्लिट गर्ने काम गर्छ, यानि पुरा गर्ने काम गर्छ। यदि सेन्टेन्समा भएको कुनै शब्दले चाहिँ सब्जेक्टलाई चाहिँ कम्प्लिट गर्ने काम गरिरहेको छ भने त्यसलाई हामी सब्जेक्ट कम्प्लिमेन्ट भन्ने गर्छौँ, अथवा सब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन दिइरहेको छ भने त्यसलाई हामी सब्जेक्ट कम्प्लिमेन्ट भन्ने गर्छौँ। र यदि कुनै सेन्टेन्समा भएको कुनै शब्दले अब्जेक्टलाई कम्प्लिट गर्ने काम र त्यसको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गरिरहेको छ भने त्यसलाई हामी अब्जेक्ट कम्प्लिमेन्ट भन्ने गर्छौँ। So complement doesn't mean just adding extra information. It is essential information without which sentence feel incomplete or wrong. यदि कुनै सेन्टेन्समा कम्प्लिमेन्ट छ भने त्यसको काम एडिसनल इन्फर्मेसन दिने मात्रै पनि होइन, सब्जेक्ट र अब्जेक्टलाई कम्प्लिट गर्ने मात्र पनि होइन। यदि हामीले चाहिँ सेन्टेन्सबाट चाहिँ यदि त्यो कम्प्लिमेन्टलाई हटाइदियौँ भने चाहिँ फेरि त्यो सेन्टेन्स चाहिँ इन्कम्प्लिट हुने गर्छ। सो सेन्टेन्समा चाहिने जरुरी यानि म्यान्डेटरी कुरा पनि कम्प्लिमेन्ट हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब सेन्टेन्समा भएको सब्जेक्ट कम्प्लिमेन्ट कस्तो हुन्छ त, कसरी आइडेन्टिफाई गर्ने त भन्दाखेरि यहाँ मैले एउटा इक्जाम्पल दिएको छु, सी is a teacher भनेर एउटा यहाँ सेन्टेन्स छ। अब उनी के हो त भन्ने कुरालाई चाहिँ अ टिचरले चाहिँ कम्प्लिट गर्ने काम गरेको छ, यानि सी भन्ने सब्जेक्टलाई चाहिँ अ टिचरले कम्प्लिट गर्ने काम गरेको छ। उनी त एउटा टिचर हो भनेर यसरी कम्प्लिट गर्ने काम गरेको छ, सीको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गरेको छ। सो अ टिचर के हो त? सब्जेक्ट कम्प्लिमेन्ट हो। र हामीले सेन्टेन्सबाट चाहिँ अ टिचरलाई हटाइदियौँ भने चाहिँ यो सेन्टेन्स चाहिँ कम्प्लिट हुँदैन। सो अ टिचर चाहिँ के रहेछ त? सेन्टेन्सलाई चाहिने इम्पोर्टेन्ट कुरा रहेछ, म्यान्डेटरी कुरा रहेछ र यसले सब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन दिइरहेको छ। सो यो के भयो त? सब्जेक्ट कम्प्लिमेन्ट भयो। अब अब्जेक्ट कम्प्लिमेन्ट कस्तो हुन्छ त, कसरी आइडेन्टिफाई गर्ने त भन्दाखेरि यहाँ एउटा इक्जाम्पल मैले लिएको छु, they elected him president. यहाँ प्रेसिडेन्टले चाहिँ हिमको बारेमा इन्फर्मेसन दिइरहेको छ। उसलाई केमा इलेक्टेड गर्ने त भन्दाखेरि प्रेसिडेन्टमा भनेर अब्जेक्टलाई चाहिँ कम्प्लिट गर्ने काम गरिरहेको छ, अब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गरिरहेको छ। सो प्रेसिडेन्ट के भयो त? अब्जेक्ट कम्प्लिमेन्ट भयो। सो यसरी नै तपाईँले चाहिँ कम्प्लिमेन्टलाई चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यहाँ मैले केही प्र्याक्टिस सेटहरू राखिदिएको छु, कसरी कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने, सो कसरी कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने त भन्ने कुरा मैले सिकाइहालेँ। एकचोटि तपाईँ यो प्र्याक्टिस सेटमा भएको कम्प्लिमेन्टलाई चाहिँ आइडेन्टिफाई गर्न आफै ट्राई गर्न सक्नुहुन्छ। अब हामी जाऊँ सेन्टेन्सको अर्को एलिमेन्ट्सतर्फ, त्यो चाहिँ के हो त? एडभर्बियल हो। कम्प्लिमेन्टले चाहिँ सेन्टेन्सको सब्जेक्ट र अब्जेक्टको चाहिँ एडिसनल इन्फर्मेसन दिने काम गर्छ र सेन्टेन्सलाई कम्प्लिट गर्ने काम गर्छ भने एडभर्बियलले चाहिँ भर्बको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गर्छ। It tell us how, when, where, how often To what extent. अब हामी एउटा एक्जाम्पल हेरेर चाहिँ एडभर्बियल आइडेन्टिफाई गर्न सिकौँ। He run quickly. यहाँ भर्ब के हो त भन्दाखेरि यहाँ के एक्टिभिटी भइरहेछ, के एक्सन भइरहेको छ त भन्दाखेरि यहाँ कुद्ने काम भइरहेको छ, कुद्ने एक्सन भइरहेको छ, कुद्ने एक्टिभिटी भइरहेको छ। सो रन के रहेछ त? रन भर्ब रहेछ। र कसरी कुदिरहेको छ त? भर्बको बारेमा एडिसनल इन्फर्मेसन कुन शब्दले दिइरहेको छ त भन्दाखेरि रनको बारेमा एडिसनल इन्फर्मेसन केले दिँदैछ त यहाँ भन्दाखेरि क्विकलीले दिँदैछ, छिट्टो कुदिरहेको छ। सो क्विकली के भयो त? क्विकली एडभर्बियल भयो। यसले चाहिँ यहाँ भर्बको एडिसनल इन्फर्मेसन दिइरहेको छ। अब हामी अर्को एक्जाम्पल पनि हेरौँ। सी अराइभ्ड यस्टरडे। यहाँ अराइभ्ड के भयो त? अराइभ्ड भर्ब भयो। सो भर्बको बारेमा एडिसनल इन्फर्मेसन केले दिइरहेको छ त? कतिखेर आइन् त भन्दाखेरि यस्टरडे। सो यस्टरडेले चाहिँ अराइभ्डको बारेमा एडिसनल इन्फर्मेसन दिइरहेको छ, कहिले आइन् त भन्ने बारेमा भनिरहेको छ। सो यस्टरडे के भयो त? एडभर्बियल भयो। हो, यसरी भर्बको बारेमा एडिसनल इन्फर्मेसन दिने how, when, where, why, how often, to what extent नै के भयो त? एडभर्बियल भयो। अब मैले यहाँ केही प्र्याक्टिस सेटहरू दिएको छु, तपाईँहरू एकचोटि आफै मैले भनिदिएको आइडिया अनुसार चाहिँ एडभर्बियललाई चाहिँ फाइन्ड आउट गर्न चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोला। अब यति नै हुन् सेन्टेन्सका एलिमेन्ट्सहरू। अब हामीले त्यही सेन्टेन्सको एलिमेन्ट अनुसार चाहिँ सेन्टेन्सको प्याटर्नलाई चाहिँ जान्नुपर्ने हुन्छ। अब हामी जाऊँ सेन्टेन्सको प्याटर्नतर्फ। अब यही एलिमेन्टहरूलाई जोडेर चाहिँ सातवटा प्याटर्नहरू बन्ने गर्छ। अब हामीलाई एक्जाममा सेन्टेन्सको प्याटर्न अनुसार चाहिँ सेन्टेन्स बनाऊ है भनेर चाहिँ सोधिरहेको हुन्छ। सो यो सातवटा प्याटर्नको चाहिँ एक एकवटा एक्जाम्पललाई चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ हरेक प्याटर्नको चाहिँ पाँचवटा एक्जाम्पल दिएको छु। सो एक एकवटा तपाईँले याद गरेर जानुभयो भने एक्जाममा तपाईँलाई जुन प्याटर्न सोधे पनि तपाईँ त्यही प्याटर्न अनुसारको एउटा एक्जाम्पल लेखेर आउन सक्नुहुन्छ। जस्तै 2078 र 2077 मा तपाईँले क्वेसन हेर्ने हो भने चाहिँ तपाईँलाई त्यहाँ प्याटर्न दिएको छ, त्यो प्याटर्न अनुसार चाहिँ सेन्टेन्स बनाऊ भनेको छ। सो मैले दिएका यी सबै प्याटर्नको चाहिँ एक एकवटा एक्जाम्पल याद गर्नुभयो भने त्यही प्याटर्न अनुसारको तपाईँले चाहिँ एक्जाममा लेखेर आउनुभयो भने सजिलै तपाईँले फुल मार्क्स ल्याउन सक्नुहुन्छ। सजिलै तपाईँ त्यो क्वेसनमा फुल मार्क्स ल्याउन सक्नुहुन्छ। र 2079 मा चाहिँ हामीले हेर्ने हो भने यहाँ तपाईँहरूलाई चाहिँ सेन्टेन्सको प्याटर्नलाई आइडेन्टिफाई गर भनेको छ, यानि एक एक एलिमेन्ट्सहरू चाहिँ अब हामीले फाइन्ड आउट गर्नु पर्यो अनि त्यो कुन प्याटर्नमा छ त त्यसलाई चाहिँ हामीले देखाइदिनु पर्यो। सो क्वेसन के छ त? She offered me a gift भनेर छ। सो हामीले चाहिँ सबसे फर्स्टमा जहिले पनि मैले तपाईँलाई के भनेको छु त, सबसे फर्स्टमा भर्बलाई आइडेन्टिफाई गर्ने। सो भर्ब कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि यहाँ के एक्सन भइरहेको छ, के काम भइरहेको छ, के एक्टिभिटी भइरहेको छ त, त्यो नै के हो त, त्यो नै भर्ब हो। सो यहाँ अफर गर्ने काम भइरहेको छ। सो अफर्ड के भयो त यहाँ भर्ब भयो। सो भर्ब पछाडि हामीले हु अथवा वाट भनेर क्वेसन गऱ्यौँ भने चाहिँ सब्जेक्ट आउने गर्छ। So who offered me a gift भन्दा एन्सर जे आउँछ त्यो नै के हो त, सब्जेक्ट हो। So who offered me a gift भन्दाखेरि she offered me a gift, she के भयो त, सी सब्जेक्ट भयो। अब हामीले भर्ब अगाडि क्वेसन गऱ्यौँ भने चाहिँ अब्जेक्ट आउँछ। वाट भनेर क्वेसन गर्दाखेरि डाइरेक्ट अब्जेक्ट, टु हुम भनेर क्वेसन गर्दाखेरि चाहिँ इन्डाइरेक्ट अब्जेक्ट आउँछ। So what did she offer, what भनेर क्वेसन गऱ्यौँ हामीले भर्ब अगाडिकोलाई। सो एन्सर के आयो त, a gift. So a gift के भयो त, डाइरेक्ट अब्जेक्ट भयो। अब to whom did she offer, to whom भनेर हामीले क्वेसन गऱ्यौँ भर्बभन्दा अगाडिकोलाई। सो एन्सर के आयो त, उसले कसलाई अफर गरिरहेकी छ त भन्दाखेरि मी, मलाई, मी भन्ने एन्सर आयो। सो मी के भयो त, मी इन्डाइरेक्ट अब्जेक्ट भयो।
सो अब प्याटर्न के हुने भयो त? सब्जेक्ट हुने भयो, भर्ब हुने भयो, इन्डाइरेक्ट अब्जेक्ट आयो। सो प्याटर्न के भयो त? फर्स्टमा सब्जेक्ट आयो, भर्ब आयो, इन्डाइरेक्ट अब्जेक्ट आयो, डाइरेक्ट अब्जेक्ट आयो। So S plus V plus O plus O भनेर चाहिँ तपाईँले सेन्टेन्स प्याटर्न देखाउन सक्नुहुन्छ। सो यसरी तपाईँ सेन्टेन्सको प्याटर्नलाई चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो आफ्नो फ्रेन्डहरूलाई, आफ्नो ग्रुपहरूलाई चाहिँ सेयर पनि गर्न नबिर्सिनु होला।